Guys, welcome back my YouTube channel. So आज चाहिँ म भोलि चाहिँ मदर्स डे हो, अनि त्यसकै लागि सपिङ गर्न बजार जानु लाग्छु। लकडाउनले बजार त बन्द छ, त्यही पनि सब्जी पसल चाहिँ खुल्लै हुने भएकोले म चाहिँ बजारतिर जानु लाग्यो। बाई। मेरो सपिङहरू चाहिँ यस प्रकार रहेको छ है साथीहरू। यो चाहिँ मैदा लिएको, यो कुखुराको मासु, दुध, यो पनि मासु हो, यो सुँगुरको मासु, यो सुजी अझै छ बाँकी ब्यागमा। Hello guys, good morning and happy Mother's Day. आज चाहिँ विशेष गरी माता तीर्थ औँसी अनि सम्पूर्ण हाम्रो आमाहरूलाई चाहिँ माता तीर्थ औँसीको शुभकामना, साथै सुस्वास्थ्य दीर्घायुको पनि कामना। आज यो भ्लग चाहिँ हाम्रो घरमै सानो हामी फ्यामिलीसँग माता तीर्थ औँसी मनाएको स्पेसल भनौँ न, थोरै हुनेछ, सानो भिडियो हुनेछ। अनि हजुरहरूले चाहिँ कसरी मनाइराख्नु भएको छ? सबैजना घरमै हुनुहुन्छ होला अहिले लकडाउनको बेलामा। हामी पनि एकदम घरमै छौँ। बजारमा चाहिँ त्यस्तो मिठाईहरू केही पाएन, अनि हामीले चाहिँ घरमै बनाउने कोसिस चाहिँ गरेको, सकभर खासै खासै चाहिँ भएन, त्यही पनि हामीले ट्राई गरेका छौँ। बाँकी तलको रोस्ट बाँच्दै।
हेर न, मम्मीको सपोर्टरहरू पनि धेरै हुनुहुन्छ। ताली।
छोराछोरी जान्दछन्, अब छोराछोरी जान्नु सुन्नुमा र मर्नु बाँच्नुमा जेठो कान्छो भइँदैन अरे।
अब पाले
अब ज्ञानी हुनु त कति हुनु होइन।
योभन्दा धेरै नहुनु।
भन्नु भन्नु बुढेसकाल भइसक्यो।
सोचेको काम पुरा होस्, जे जे सोच्छौ तिमीहरूले।
त्यही पुगोस्।
सबै सोचेको होइन फुपू, राम्रो राम्रो मात्र नि फेरि।
सोच्नु त फेरि के सोच्छ?
सोचेको काम एकदम राम्रो राम्रो। राम्रो नराम्रो त सोच्दैन पनि होला मलाई जहाँसम्म लाग्छ होइन। नराम्रो मलाई सोच्दैन मेरो नानीहरूले। राम्रो जति जे जे सोच्छ त्यो त्यो एकदम सफल होस्। ल, तालिया। तँलाई सेम सेम है, तर अब पछौटे परिस अलिक। अब आशीर्वाद चाहिँ त्यही नै हो। अलिक मोबाइल हेर्नु अलिक कम गर्नु, अनि आमाले बोलेको अलिक झट्टै सुन्ने गर्नु, अलि झर्ने गर्नु, सुत्ने पनि कम गर्नु, सुत्ने कम गर्नु, अनि राम्रो राम्रो जे जे सोच्छ त्यो त्यो पुरा होस्। यहाँ यो खानुपर्छ नि त, यो खानु आइज न। अब मैले नजानेको कुरा तिमीहरूले सिकाउँदैछौ, यसको लागि झन् धेरै धेरै धन्यवाद है कान्छा। यो पनि म त एउटा मात्रै कुन चाहिँ यो चाहिँ है त, मेरो आशीर्वाद सिरैमा रहोस्, शिरबाट अचानक झरे।
यहाँ चाहिँ पुलाउ, आलुको अचार, अनि यो चाहिँ रोस्ट, अनि त्यस पछाडि यो चाहिँ वाचिपा तिते, हाम्रो भाषामा चाहिँ यसलाई वाचिपा भन्छ। यसरी यति खासै धेरै छैन, यति बनाउनु पनि कति धेरै टाइम लाग्यो।
हङकङमा एकजना भयो अरे नि बोजू, सुन्नुभयो? नमस्ते।
नमस्ते।
निदाइ रहेछ, फोन गर्दा पनि निदाउँछ यतिखेर। अघि आउनै भनेको होइन, अघि नै।
निद्रा लागेर।
सबैलाई हौसी गर।